नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। आज म तपाईलाई डिभी लटरी सम्बन्धी एउटा एकदमै ब्रेकिङ न्युज अथवा एउटा एकदमै बिग अपडेट सेयर गर्न गइरहेको छु। पहिला हामीले डिभीको अनलाइन फारम भर्दाखेरि कुनै किसिमको शुल्क लाग्दैन थियो, तर अबबाट चाहिँ साथीहरू तपाईले डिभीको लागि अनलाइन आवेदन दिनुहुन्छ अथवा अनलाइन अप्लाई गर्नुहुन्छ भने त्यहाँनिर तपाईलाई शुल्क पनि तिर्नुपर्छ। यो भिडियोमा मैले तपाईलाई यसकै बारेमा जानकारी सेयर गरेको छु। भिडियो धेरै नै महत्त्वपूर्ण छ। तपाई प्रायः जसो डिभी भरिराख्नुहुन्छ भने यो चाहिँ तपाईलाई एकदमै काम लाग्छ। के के कुरा चाहिन्छ, कसरी चाहिँ हामीले अप्लाई गर्न सक्छौँ, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। कृपया अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। कुनै क्वेसन छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब डिभी लटरीको अनलाइन फारम तपाईलाई थाहा नै होला, यही अक्टोबर 2 तारिकबाट ओपन भइरहेको छ। लगभग अब 2-4 दिन मात्र बाँकी छ है। सो नयाँ नियम अनुसार है सेप्टेम्बरबाट चाहिँ डिभी लटरीमा एउटा नयाँ नियम के एड भएको छ भने अब चाहिँ तपाईले डिभीको लागि अनलाइन आवेदन दिनुभयो अथवा अनलाइन अप्लाई गर्नुभयो भने त्यहाँनिर चाहिँ $1 तपाईलाई रजिस्ट्रेसन फी तिर्नुपर्छ। रजिस्ट्रेसन फी चाहिँ त्यहाँनिर $1 तपाईलाई तिर्नुपर्छ अनि मात्र तपाईको फर्म चाहिँ त्यहाँनिर अप्लाई हुन्छ। र यो 100% कन्फर्म न्युज हो गाइस। तपाईहरुले गुगलमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, धेरैवटा आर्टिकलहरू पाउनुहुन्छ र गुगलको जेमिनाईले पनि $1 फीको लाग्छ भनेर कन्फर्म गरेको छ र धेरै टाइपको आर्टिकल पनि दिइरहेको छ है। तर अफिसियल वेबसाइटमा $1 लाग्ने कुरा चाहिँ अहिलेसम्म मैले भेटाइनँ है। तर गुगलले, च्याट जिपिटीले, जतिवटा च्याटबोट छ नि त्यो सबैले $1 फीको नयाँ अपडेट चाहिँ तपाईलाई भन्छ, जुन चाहिँ सेप्टेम्बरबाट लागू भएको छ। सो अबबाट तपाईले डिभीको लागि अनलाइन आवेदन दिनुहुन्छ भने तपाईलाई चाहिन्छ $1। अब यो $1 नर्मल तपाईको ब्याङ्कबाट तिर्न सक्नुहुन्न है। यसको लागि चाहिँ तपाईलाई नेपाली ब्याङ्कमा निकाल्नुपर्छ डलर कार्ड। एउटा भर्चुअल डलर कार्ड हुन्छ, एउटा फिजिकल डलर कार्ड हुन्छ। तपाईले भर्चुअल डलर कार्ड पनि निकाल्न सक्नुहुन्छ, जुन चाहिँ केही घन्टामै निस्किन्छ। र डलर कार्ड निकाल्नका लागि तपाईलाई चाहिन्छ PAN card, PAN number, personal PAN number हो। यो कुराहरू चाहिँ साथीहरू तपाई रेडी पारेर राख्नुहोस्। यदि तपाई डिभीको फर्म भर्न सोचिराख्नु भएको छ भने अब लगभग 3-4 दिन मात्र बाँकी छ। हो, यो दुईटा कुरा चाहिँ तपाई रेडी पार्नु। तपाईसँग यदि प्यान कार्ड छ भने सजिलैसँग कुनै पनि ब्याङ्कको डलर कार्ड तपाईले निकाल्न सक्नुहुन्छ। त्यसमा लगभग 50 नभए $10 नभए $5 टपअप गरिहाल्नुहोस्, त्यहाँबाट चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईलाई सेयर पनि गर्छु कसरी हामीले टपअप गर्ने अथवा कसरी चाहिँ हामीले त्यहाँनिर पेमेन्ट गर्ने, त्यो आउने भिडियोहरूमा म तपाईलाई सेयर गरिदिइहाल्छु। हेर्नुहोस्, डिभीको फर्म भर्ने बेलामा यसपालि चाहिँ हामीलाई चाहिँ जुन पहिलाको रुल हिसाब तपाईसँग तपाईको रिसेन्टमा खिचेको फोटो हुनु पर्यो, जुन चाहिँ रिसेन्टमा खिचेको 6 महिना पुरानो फोटो छ भने ओके छ। त्यसपछि चाहिन्छ तपाईको करेक्ट पर्सनल इन्फर्मेसन। त्यसपछि नयाँ नियम अनुसार चाहिँ तपाईलाई $1 पनि चाहिन्छ। अब यो $1 तपाईले आफ्नो डलर कार्डमा राख्नुहोस्, त्यहाँबाट तपाईले अप्लाई गर्नुहोस्। अन्तिममा चाहिँ सायद तपाईलाई त्यहाँनिर पेमेन्ट गर्नको लागि भन्छ र त्यहाँबाट तपाईले पेमेन्ट गरेर सक्सेसफुली अप्लाई गर्न सक्नुहुन्छ। मलाई लाग्छ साथीहरू तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरूको लिङ्क मैले तपाईलाई स्क्रिनमा देखाइरहेको छु। यस्तो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।